सबैको अधिकारको निम्ति लड्ने मुख्य पार्टी माओवादी केन्द्र भयो। इतिहास र विरासतको दृष्टिकोण। मेरै सरकारको नेतृत्वले संसदका विरुद्ध, संविधानका विरुद्ध घात गरेपछि त्यसको रक्षाको निम्ति सडकमा गएर लाखौं जनतालाई ल्याएर आन्दोलन गर्नुपर्ने र अनि संविधानको रक्षा गर्नुपर्ने। अहिलेको राजनीतिक परिस्थितिबारे सदनमा चाहिँ अवरोधको स्थितिबाट अहिले बिस्तारै खुल्ने स्थितितिर जान खोजेको र त्यो भित्र पनि थुप्रै विवाद बहस भइराखेको पनि तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। त्यसै गरिकन अहिले सदनबाट केही महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने प्रक्रिया पनि छ। खास गरी यो शिक्षासँग सम्बन्धित विधेयक अनि सङ्घीय निजामती ऐन जस्ता कुराहरू पनि अहिले अगाडि बढ्दैछन्। त्यसको आवश्यकता पनि तपाईँहरूले देखिराख्नु भएकै छ। राजनीतिक दलहरूको बिचको बहस, विवाद, छलफल, समीकरण यी सबै आफ्नो ठाउँमा चलिराखेकै छन्। त्यसकारण मैले अहिले सुरुमै व्याख्या गर्नुभन्दा पनि म अहिले केही त पारिवारिक कारणले पनि र केही अन्य सङ्गठनको कारणले पनि दुई दिनदेखि चितवनमा छु। आज फर्किने कार्यक्रम हो। सायद आज पनि चाहिँ एक दुईटा कारणले म यहीँ बसेर भोलि फर्किने हुनसक्छ। मैले काठमाडौँमा मेरो यहाँ बसे पनि कुराकानी त सबैसँग भइराखेकै छ। हामी अहिले सदनमा जो अवरोधको स्थिति थियो र अहिले त्यसलाई खोल्ने प्रक्रियातिर हामी गएका छौँ, त्यो विषय सामान्य तत्कालको एउटा स्टेपको विषय मात्रै रहेन। म तपाईँहरूलाई के कुरा बडो प्रष्टसँग राख्न चाहन्छु भने नेपालको समग्र राजनीति नै बडो युनिक भन्नुहोस् या विशिष्ट परिस्थितिबाट गुज्रेको छ। म लामो व्याख्या त गर्न सम्भव छैन। त्यो विशिष्ट म केलाई भन्न चाहन्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली पनि हामीले अपनाएका छौँ। सबैको पहिचान र अधिकारको कुरा पनि हामीले भनेका छौँ। नयाँ राष्ट्रिय एकताको कुरा पनि गरेका छौँ। तर एउटा चाहिँ विरोधाभास, एउटा विचित्र स्थिति के छ भने यो सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्र या यो परिवर्तन या यो पहिचान अधिकार, सबै महिला, दलित, आदिवासी सबैको अधिकारको निम्ति लड्ने मुख्य पार्टी माओवादी केन्द्र भयो। इतिहास र विरासतको दृष्टिकोण यसमा कसैको विमति हुँदैन। यदि माओवादी जनयुद्ध नभएको भए र माओवादी र सात राजनीतिक दलको बीचमा समझदारी नभएको भए नेपाल आज यो अवस्थामा आउने थिएन र त्यो परिवर्तनको प्रमुख वाहक माओवादी हो। तर एउटा दुर्भाग्य भनौँ, माओवादीले 64मा जो मत प्राप्त गरेको थियो जनमत, त्यसलाई माओवादी पार्टीले बचाउन, रक्षा गरेर अगाडि लान सकेन। पार्टी विभाजित भयो, जनतामा त्यसले एक खालको मनोविज्ञान र मनोभावना बन्यो। तर फेरि पनि दुई पटक संविधान सभाको निर्वाचन गरेर भए पनि हामीले संविधान सभाबाट जनतालाई भनेअनुसारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्न चाहिँ सफल भयौँ। मेरो प्रश्न अथवा मेरो भनाइ के छ भने अहिले नेपालमा तपाईहरुले जे देख्नुहुन्छ, सरकारको नेतृत्वमा काङ्ग्रेस र एमाले पार्टीको गठबन्धन छ, एमालेको नेतृत्वमा सरकार छ। हामी हेर्दा सङ्ख्यात्मक ढङ्गले हामी प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा छौँ। कानुनी दृष्टिले, संविधानको व्यवस्थाको दृष्टिकोणले हामी प्रतिपक्ष नै हो, काङ्ग्रेस एमाले सत्ता पक्ष हो। तर यदि तपाईँ पत्रकार साथीहरूले गहिरो गरी विचार गर्नुभयो भने मुद्दाको दृष्टिकोणले, परिवर्तनका सबै नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्ता पक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। तपाईहरुले यो कुरालाई विचार गर्नुभयो गहिरो गरी भने माओवादी केन्द्रले विशुद्ध प्रतिपक्ष भनेर संसदीय परम्परा अनुसारको प्रतिपक्षको मात्रै भूमिका खेल्दा यो संविधानै नबच्ने खतरा छ। तपाईहरुले यो कुरा विचार गर्नुभएको छ। हो हल्ला चलेपछि त तपाईहरु पनि हो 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 माओवादी यस्तो भनेर भन्न तपाईहरुलाई सजिलो लाग्छ। तर यथार्थ के हो भने जति बेला नेकपाको 2/3 बहुमतको आफ्नै सरकार थियो, म त्यो पार्टीको अध्यक्ष पनि थिएँ दुईटा अध्यक्ष मध्ये, तर एउटा अध्यक्ष र प्रधानमन्त्रीले सदन विघटन गरेर संविधानमाथि नै घात गर्न खोज्दा हामी सत्तामा छौँ भन्न र सुख पाइएन हामी। तपाईहरुले यो कुरालाई यो रूपमा हेर्नु भएको छ। मैले सडकमा जान पर्यो आफ्नै सरकारका विरुद्ध, विद्रोहीका रूपमा, विपक्षीका रूपमा, प्रतिपक्षका रूपमा आन्दोलनमा जान पर्यो र त्यो आन्दोलनद्वारा संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। यस्तो सामान्य संसदीय व्यवस्थामा हुन्छ त यस्तो? तपाई हामीले बुझ्ने गरेको संसदभित्रको सत्तापक्ष र प्रतिपक्षको सम्बन्धको दृष्टिकोणले हेर्ने हो भने यस्तो हुँदैन। नेपालमा भयो, नेपालमा हुनुपर्ने बाध्यता आइलाग्यो। म सरकारको नेतृत्व गर्ने पार्टी, मेरै सरकारको नेतृत्वले संसदका विरुद्ध, संविधानका विरुद्ध घात गरेपछि त्यसको रक्षाको निम्ति सडकमा गएर लाखौँ जनतालाई ल्याएर आन्दोलन गर्नुपर्ने र अनि संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। तपाईहरु यो कुरा हेर्नुभयो भने अहिलेको कुरा तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। म बडो गम्भीरताको साथ भनिराखेको छु यो कुरा। र अहिले पनि काङ्ग्रेस एमालेको बहुमत झन्डै 2/3 सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। जति बेला लाखौँ शिक्षकहरू माइतीघर मण्डलामा जम्मा भएका थिए त्यति बेला म विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक त्यति बेला प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई जसरी पनि शिक्षकहरूका जायज माग पुरा गर्नुपर्छ र त्यो अनुसारको ऐन बनाउने प्रक्रिया बढाउनुपर्छ भनेपछि सम्झौता भएको थियो। अहिले 15 गतेभित्र त्यो बनेन भने यो निकै ठुलो शिक्षा क्षेत्रमा झन् ठुलो अराजकता आउने खतरा छ। त्यसको जिम्मा मैले काङ्ग्रेस एमाले सरकारमा छन्, जे गरे नि गरौँ भनेर मैले भनिदिएँ भने या सङ्घीय निजामती ऐन पनि जो सङ्घ प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो, काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि आज पनि तपाईँ हेर्नुभयो भने सत्ता पक्षको भएर सोद्धाखेरि त अहिले यो बिचमा राजावादीहरूले जो वितण्डाहरू गर्न खोजे नि, कहिले तिनकुने, कहिले कहाँ कहिले कहाँ गरेर सत्ता पक्षलाई राजावादी नै आए पनि धेरै टेन्सन भएको देख्नु भएको छ तपाईँहरूले। राजावादी नै बढेर चाहिँ आउँछन् नै भने पनि अहिलेको सरकारको नेतृत्वलाई धेरै टेन्सन भएको कहीँ कतै देखिँदैन। तर हामी प्रतिपक्षमा छौँ, तर जिम्मेवारी बोधको दृष्टिकोणले, यो सिस्टमको रक्षाको दृष्टिकोणले, जनताले प्राप्त गरेको अधिकारको रक्षाको दृष्टिकोणले फेरि हामी अगाडि नआउँदा दुर्घटना हुने खतरा हामीले देख्यौँ। तपाईँहरूलाई यो कुरा हो जस्तो लाग्छ लाग्दैन, तपाईँहरू विचार गर्नुहोस्। हामी तराई मधेसमा जनतासँग एउटा अभियानमा थियौँ, तर काठमाडौँमा लौ आजै चाहिँ नारायणहिटी छिर्ने रे भोलि नै छिर्ने रे भने जस्ता हो हल्ला र त्यहाँ मान्छेहरू अलिकति सरकारसँग असन्तुष्ट मान्छेहरू पनि जोडिन थालेपछि हामीले ठान्यौँ हाम्रो जिम्मेवारी छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने। त्यहाँ सरकारले गर्ला कि सत्ता पक्षले गर्ला कि भनेर हेरेर बस्ने हाम्रो भूमिका होइन, हाम्रो जिम्मेवारी होइन। किनकि यो परिवर्तनको वाहक गोरुगाडावाला सिद्धान्तको त वाहक होइनन्, उनीहरू त मौका पाए कि त यसलाई चाहिँ फाल्न चाहिरहेका छन् भने हामीले सोच्यौँ कि यो हाम्रो जिम्मेवारी हो भनेर त्यसलाई रोकेर आएर चैत्र 15 गतेको विरोध प्रदर्शन सभा तपाईँहरूले देख्नुभयो, बढी भन्न परेन। यो भूमिका मैले खेलेको सत्ता पक्षको भूमिका ठान्नुहुन्छ कि प्रतिपक्षको? सङ्ख्याले त हामी प्रतिपक्ष नै हो, तर इतिहासको विरासत र जिम्मेवारीको दृष्टिकोणले हामीले एकैसाथ सत्ता पक्षको नि भूमिका खेल्नुपर्ने, प्रतिपक्ष नै भूमिका खेल्नुपर्ने बडो विचित्रको स्थिति नेपालको राजनीतिमा छ। तपाईँले यो कुरालाई यो रूपमा हेर्नुभयो भने प्रचण्डले अहिले चालेको कदम धेरै गम्भीर रहेछ, धेरै जिम्मेवारीपूर्ण रहेछ, देशलाई दुर्घटनाबाट बचाउने उद्देश्यद्वारा प्रेरित छ भनेर बुझ्न तपाईँहरूलाई गाह्रो पर्दैन। तर तपाईँहरू त्यसरी हेर्नु भएन, बाजारू तरिकाले बजारमा ल प्रचण्ड झुक्यो भनेको कुरालाई हो हो तपाईँहरू पनि हामा चाहिँ गर्नुभयो भने यो कुराको गहिराई कता हो भन्ने कुरा बुझ्न सकिँदैन। त्यसकारण मैले एउटा कुरा चाहिँ सत्तापक्ष र प्रतिपक्षको नेपाली राजनीतिको विशिष्टतालाई भन्न चाहेँ। आज म चितवनमा तपाईँ पत्रकार साथीहरूसँग मेरो आफ्नै घरमा भेटेर म यो कुरालाई अलि गम्भीर रूपले तपाईँहरूलाई राख्न चाहेको छु। मलाई आशा छ तपाईँहरूले इमान्दारिता साथ यो विषयको गहिराईलाई बुझ्नुहुनेछ र जनतालाई त्यही अनुसार सूचित गर्नुहुनेछ भनेर भन्न चाहन्छु। पहिलो। दोस्रो कुरो, अहिले सदन अवरुद्ध थियो, हामीले चाहिँ गृहमन्त्रीको राजीनामा माग गरेका थियौँ, हामी कडै ढङ्गले प्रस्तुत भएका पनि थियौँ र राजीनामाको कुरा मोरल कुरा हो भन्ने कुरा पनि हामीलाई थाहा थियो। तर अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। आजको यो पत्रकार भेटघाटपछि मलाई विश्वास छ तपाईँहरूले क्लियर गर्नुहुनेछ। अब चाहिँ भएन भने हामी सबै एकै ठाउँमा हुन सक्छौँ भन्ने कुरा पनि छँदैछ। अर्को कुरा तपाईँहरूले राख्नुभयो, यहाँ सोधेको म सबै सकिदिन्छु अनि त्यसपछि तपाईँहरू राख्नुहोला। पार्टीभित्रको कुरा, पार्टीभित्र बेला बेलामा विवाद छलफल हुने कुरा स्वाभाविक कुरा हो, हरेक पार्टीभित्र छ, माओवादीभित्र पनि हुँदै आएको छ। मैले अघि नै भने 64को निर्वाचनमा जनमतलाई हामीले रक्षा गर्न सकेनौँ, पार्टीको युनिटीलाई रक्षा गर्न सकेनौँ भन्ने कुरा मैले भनि नै सकेको छु। तर अहिले पार्टीमा जे जस्तो भनेर प्रचार भइरहेको छ त्यस्तो स्थिति पार्टीमा होइन। तपाईहरुलाई मैले लामो व्याख्या नगरिकन भन्ने प्रभाकर अथवा जनार्दनलाई पार्टी छोड मैले कहिले नै भनेको छैन। छोड भने भए त चिज अर्कै भइसक्थ्यो। मैले त बरु जनार्दनले उठाएका विषयको बारे पनि सिङ्गो पार्टीलाई जानकारी दिन तपाईहरुलाई थाहा छ, झन्डै 1.5 महिना लगाएर परामर्श बैठक भनेर सातै प्रदेशमा पुगेँ मैले। छोड भने भए त चाहिँ चिज अर्कै हुन्थ्यो नि। झन् पार्टीलाई युनिफाइड गर्नको लागि नै परामर्श बैठक गरियो, कार्यालय स्थायी समितिका बैठक भए, केन्द्रीय समितिको बैठक भयो। केन्द्रीय समितिमा सर्वसम्मत जनार्दनको समेत सहमतिले निर्णय गरिया छ। त्यसकारण यो कुरा कि मैले छोड भन्यो भन्ने कुरा नै सत्य होइन, बरु पार्टीभित्रका विवादहरूलाई सकारात्मक ढङ्गले लोकतान्त्रिक तरिकाले हल गर्नको लागि अत्यन्त धेरै मेहनत गरेर केन्द्रीय समितिको बैठकसम्म आउँदा सबै साथीहरूको सर्वसम्मत निर्णयद्वारा चाहिँ अगाडि जाने पार्टी माओवादी केन्द्र हो, अहिले प्रचण्ड हो। मैले धेरै ठाउँमा भनेको छु, पार्टीभित्र बेला बेलामा साथीहरूलाई विभिन्न खालका लाग्छन्। 64मा प्रचण्डको नेतृत्वमा जो निर्वाचन भयो त्यसमा अत्यधिक मत आएपछि केही साथीहरूलाई लाग्यो प्रचण्डले ल्याएर कहाँ ल्याएर डुबायो, जित्ने रहेछन्, क्रान्ति नै जितिन्थ्यो भन्ने लाग्यो। होइन बाबा, त्यस्तो स्थिति होइन, देशको पनि दुनियाँको पनि। हामी युद्धैबाट पुरै कब्जा गर्नु अगाडि बढेको भए हाम्रो स्थिति पनि पेरुको जस्तो हुन सक्थ्यो, श्रीलङ्काको जस्तो हुन सक्थ्यो, फिलिपिन्सको जस्तो हुन सक्थ्यो, टर्कीको जस्तो हुन सक्थ्यो। मैले साथीहरूलाई सम्झाउने धेरै कोसिस गरेँ। त्यसकारण यो बाटो नै सबभन्दा सही बाटो छ अहिले हाम्रो पार्टी र आन्दोलनको रक्षा गर्ने र यो पार्टी र आन्दोलनबाट देशमा राजनीतिक परिवर्तन ल्याउने मौका हामीलाई प्राप्त छ, यो अवसर हामीले गुम्न दिन हुँदैन भनेर जोड गरेर अनि 12 बुँदे हुँदै शान्ति सम्झौता हुँदै संविधान सभामा आएको तपाईहरुलाई थाहा छ। तर साथीहरूलाई त्यत्रो धेरै मत आएपछि यत्रो जनमत रहेछ हाम्रो, काठमाडौँ नै कब्जा गर्न सकिन्थ्यो भने जस्तो लाग्यो त मैले गर्ने के, केहीलाई लाग्यो त्यसो भएपछि फुटेर गएर क्रान्ति गरेर देखाइदिन्छौँ भने अब देखाउने भए देखाउने। मैले त एउटा कुरा के हो भने त्यसो भन्दा पनि मैले उनीहरूलाई कारवाही चाहिँ गरिनँ। तपाईँ कोही नेता हेर्नुहुन्छ, पार्टी लिडरसिप हेर्नुहुन्छ भने माओवादी केन्द्रकै लिडरसिप हो। किरणजीहरू, विप्लवजीहरू, बाबुरामजीहरू चाहिँ मलाई कहिल्यै मैले कारवाही चाहिँ गरेको छैन, पार्टीबाट निकाले यिनीहरू चाहिँ पार्टी विरोधी भए भनेर उहाँहरू नै छोडेर जानुभएको छ। छोडेर गए त छोडेर जानुभयो, उहाँ यहीँ हामीसँगै हुनुहुन्छ भन्न त मिलेन। त्यसो भएको हुनाले गएपछि त गएको रूपमा डिल गर्न परि नै हाल्यो, नत्र मैले अनुशासनको डन्डा लगाएर चाहिँ मान्छेलाई आतङ्कित बनाउने काम चाहिँ गरेको छैन। झन् अहिले त त्यसो गर्नुपर्ने कुनै वैचारिक कारण पनि छैन। त्यसकारण यो चाहिँ हट भन्यो इत्यादि भन्ने कुरा यी बेकारका कुरा हुन्, त्यस्तो केही छैन। अब अन्तिम कुरा भनेर अब फेरि तपाईँहरूको केही छ भने म त्यहाँ आउँला। अन्तिम के हो भने अहिले मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा गरेका कामहरू तपाईँहरूलाई थाहा छ राम्रोसँग, चाहे त्यो सुशासनको पक्षको कुरा होस्, चाहे सामाजिक न्यायको पक्षको कुरा होस्, चाहे आर्थिक समृद्धिसँग सम्बन्धित विषयहरू हुन्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने कुरा होस्, सबैमा सकारात्मक ढङ्गले र रचनात्मक ढङ्गले केही राम्रा काम हुन थालेका थिए। सुशासन भ्रष्टाचारीलाई मनपर्ने कुरा थिएन, दलालहरूलाई मनपर्ने कुरा थिएन, उनीहरूले षड्यन्त्र सुरु गरे आदि इत्यादि। त्यसपछि हामी जनताको बिचमा गयौँ। केन्द्रीय समितिबाट आत्मसमीक्षासहित हामी अलि बढी हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध हाम्रो कमजोर भयो, त्यो कारणले पनि परिस्थिति जटिल बनेको छ भन्ने निष्कर्ष निकालेपछि आत्मसमीक्षासहित तपाईँहरूले देख्नुभयो तराई मधेस या मध्य पहाडी या उपत्यकामा जो अभियान अहिले पनि चलिरहेको छ, यो अभियान अन्तर्गत या सरकारले गरेका सकारात्मक पहल र अभियानमा जनतासँग जोडिने क्रमबाट माओवादी केन्द्रको इमेज चाहिँ अहिले धेरै माथि आउँदै गयो। सायद तपाईँहरूले पनि त्यो महसुस गर्नुभयो, अहिले तपाईँको प्रश्नमा पनि झल्किन्छ त्यो कुरा। र लिडरसिपको क्रेज भन्नुहुन्छ भने प्रचण्डको क्रेज मैले 64को जस्तो देखेको थिएँ, अहिले म त्यस्तै देख्छु फिल्डमा जाँदा। तराई मधेसमा लाखौँ मान्छेसँग हाम्रो प्रत्यक्ष परोक्ष सम्पर्क भयो। मानिसहरू, युवाहरू, वृद्ध वृद्धाहरू, बाल बच्चाहरू सबै पनि माओवादीतिर र प्रचण्डतिर यसरी केन्द्रित हुन थाल्यो। यो देखेर दलालहरू, नोकरशाहहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरूलाई बेचैन भइरहेको थियो क्या। यो विचित्र फेरि माओवादी त रिभाइभ हुन थाल्यो, फेरि बलियो भएर आउने भयो भन्ने लागेपछि कहाँनिर हान्ने भनेर षड्यन्त्र यति धेरै हुने गरेको छ। अब तपाईँहरूले इमान्दारिता साथ हेरिदिनु भयो भने चाहिँ देख्नुहुनेछ तपाईँहरूले। सेरा दरबार उठाएर हुन्छ कि त्यो गोरु बेचेको नि साइनो नभएको ठाउँमा ल्याएर प्रचण्ड जोडेर 12 वर्ष अगाडि पार्टी छोडेको मान्छेसँगको कुराबाट ल्याउन सकिन्छ कि भनेर त्यहाँ कोसिस भयो। क्यान्टोनमेन्ट जहाँ मेरो कुनै रिलेसनै छैन, गिरिजा बाबु हुँदाखेरि उतिखेरै फर्चुएट भइसकेको क्यान्टोनमेन्ट, ए क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनिराखेका हुन्छन्, तपाईँहरूले देखिराख्नुभयो। त्यो क्यान्टोनमेन्टमा केही भएको भए अहिलेसम्म रहन्थ्यो त, तर पनि कोसिस भइरहेको छ क्यान्टोनमेन्ट ल्याएर प्रचण्डलाई गर्न सकिन्छ कि भनेर। त्यो पनि पार लाग्ने जस्तो देखिएन। कतै नदेखेपछि अहिले दुई बुँदेमा ल्याएर बिचरा प्रचण्डलाई त्यो दुई बुँदेमा ल्याएर यही बेला त्यो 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 बदनाम गर्ने अरू होइन, तपाईँहरूले पत्रकारले भन्ने त मलाई लाग्दै लाग्दैन, सरकारका गठबन्धनवालाले नै हो। उता अवरोध नखोलोस् भन्ने चाहना राख्ने पनि
त्यो माओवादीले हो, त्यो त माओवादीले विरोध गरिरहेको थियो केहीले, त्यो त माओवादीले विरोध गरेको थिए त्यो दुई बजेर।
हजुर के गरेको
माओवादी पनि विरोध छ, पार्टीभित्रै नै विरोध छ, कार्यकर्ताको विरोध छ।
माओवादीले विरोध गरेको छ दुई बुँदे मात्रै पार्टीभित्र विरोध
त्यो त म भन्दैछु, त्यो कुरा बुझ्नुभयो त। यो चाहिँ अवरोध भइराखोस् भन्ने चाहना राख्ने सरकारको लिडरसिपमै छन्। हामीले ऐन बनाउने मैले व्याख्या गरि नै सकेँ। माओवादी भित्र पनि छन् भन्नुभयो, साँचो कुरा नै हो, माओवादी भित्र पनि छन्। किनभने यो खुला राजनीतिमा र प्रतिस्पर्धाको राजनीतिमा आएपछि बाहिरको राजनीतिको प्रभाव भित्र, भित्रको राजनीतिको प्रभाव बाहिर छिटछिटो पर्छ। भूमिगत कालमा, जनयुद्ध कालमा भित्रको बाहिर, बाहिरको भित्र पर्न धेरै गाह्रो हुन्थ्यो, समय लाग्थ्यो, धेरै मेहनत। अहिले केही पनि गर्नु पर्दैन। बाहिर तपाईँहरूले पत्रकारले बेसरी चर्चा हल्ला गरिदिनु भयो भने त्यसको असर यहाँ परिहाल्छ र एक थरी साथीलाई हो हो लाग्छ। भित्रको चाहिँ जबरजस्त बहस चल्यो भने त्यसको असर बाहिर पनि पर्छ। त्यसकारण केही साथीहरूले नबुझेर के हो के हो चाहिँ बुझिसक्ने, यस्तो व्याख्या त मैले अहिलेसम्म कतै गरेको थिइनँ, आज तपाईँहरूको अगाडि नै गरिरहेको छु यो व्याख्या। जिम्मेवारीको साथ गरिएको संविधान र लोकतन्त्रको रक्षाको लागि प्रचण्डले कदम चालेको हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूसँग भन्दैछु। तर बाहिर त यो सबै थाहा छैन, त्यहाँदेखि एक थरी साथीहरू थाहा नपाएर पत्रिका हेऱ्यो त्यही छ, सोसियल मिडिया हेऱ्यो त्यही छ, सबले चाहिँ गाली गरेको छ, छेपारो भनेको छ, के भनेको छ, के भनेको छ, हो क्या हो चाहिँ लिडरसिपले त गल्ती नै गर्यो भने जस्तो लागिदिन्छ एकछिन। दुई दिनपछि साथीहरू फेरि ए होइन रहेछ, अध्यक्षले त एकदम ठिक गर्नुभएको रहेछ भन्ने पनि फेरि निक्लिँदै जान्छन्। इमान्दारहरूको कुरो त्यस्तो हुन्छ। एक थरी साथीहरू चाहिँ अब लाई अलि बढी नै फेरि चाहिँ अन्तर्विरोध चाहिँ चर्किदिए हुन्थ्यो भन्ने लाग्ने छ कसैलाई भने तिनीहरूले जानी बुझी पनि यही हो मौका भन्छन्। फेरि लिडरसिप अलि अप्ठ्यारो पऱ्यो भने यही मौकामा चाहिँ बेसरी ठोक्नुपर्छ, कोही चाहिँ लिडरसिप अप्ठ्यारो पऱ्यो भने यो बेला रक्षा गर्नुपर्छ है भन्ने एउटा धार हुन्छ। एउटा धार चाहिँ जहाँ पनि, मैले हाम्रो पार्टी मात्रै कुरा गरेको होइन, अरू पार्टीमा पनि त्यही हो, अरू पनि आन्दोलनमा पनि त्यही हो। अर्को थरीलाई के हुन्छ भने यो चाहिँ अप्ठ्यारामा परे जस्तो भएको छ, अहिले बाहिर सोसियल मिडियाले र मिडियाले चाहिँ गाली गरेका छन्, यही बेला हामीले पनि ठोक्न पाइयो भने प्रचण्डलाई कमजोर पार्न पाइन्छ भन्ने धार पनि हुनसक्छ। त्यसकारण तर त्यसको केही अर्थ छैन। अर्थ त अन्तत हामीले राष्ट्रप्रति र जनताप्रति कसरी सोच्ने भन्ने कुराले राख्छ अर्थ चाहिँ अन्तिममा। मलाई विश्वास छ मैले जे गरेँ अथवा हाम्रो पार्टीले जे गर्यो बिल्कुल सही गरेको छ, राष्ट्र, संविधान र जनताको हितमा गरेको छ। समयले तपाईँ हामी सबैलाई छ्याङ्ग बनाउने छ, यो त सही त यो पो रहेछ। तर चाहिँ मैले अघि भने नि, हाम्रो ठुलो माहौल बनाएको छ अहिले राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा पनि। प्रचण्डलाई अब राष्ट्रिय लिडरको रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय लिडरको रूपमा दुनियाँले स्वीकार्न थालेको छ। त्यो कुरा
त्यो माहौल भने अन्तर्राष्ट्रिय माहौल भने ठ्याक्कै के हो? अब यो
अन्तर्राष्ट्रिय माहौल भनेको ठ्याक्कै के हो भनेर मैले भन्नुपर्दा म प्रधानमन्त्री हुँदा राष्ट्रसङ्घमा गएर गरेका मेरा 5-7 वटा सम्बोधन छन्। तपाईँहरूले हेर्नुभयो भने त्यसले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको हिजो शान्ति सम्झौताबाट आएको अहिले प्रधानमन्त्री भएको प्रचण्डको क्षमता के रहेछ भन्ने कुरा थाहा पाए मान्छेहरूले।
त्योभन्दा पनि जस्तो यहाँ भारत खुसी हुने, चिन खुसी हुने भन्ने कुरा छ नि, त्यो हो कि होइन?
त्यो होइन, त्यो होइन। मुख्यतः अन्तर्राष्ट्रिय भनेर मैले भन्नुको तात्पर्य त्यो। तपाईँ हेर्नुभयो भने इटालीको खाद्य सम्प्रभुत्तासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा मैले प्रस्तुत गरेको र भएको डिबेट हेर्नु होला तपाईँहरूले। अनि जलवायु परिवर्तन सम्बन्धी मैले आक्रामक ढङ्गले नेपालले न्याय पाउनुपर्छ भनेर नेपाली जनताको पक्षमा बोलेको कुरा, यो दुई चारवटा कुराले अन्तर्राष्ट्रिय मञ्चमा अब प्रचण्ड चाहियो भनेर त मलाई थुप्रै भए, मैले त्यो कुरा पहिला पनि भनिसकेको छु। चीन र भारतको बिचमा नेपालको राष्ट्रिय हितलाई प्राथमिकता दिएर केन्द्रबिन्दुमा राखेर सहमति गर्ने चाहिँ नेतृत्व कसैले गर्यो भने म दाबी गर्छु मैले गरेँ तेस्रो पटक मेरो कार्यकालमा। भारतसँग भएको विद्युत सम्झौता भन्नुहोस् या मोदीजी र म एकै ठाउँ उभिएर अब सिमानाको समस्या पनि हामी संवादबाट हल गर्छौँ भनेर मोदीको मुखबाट भनाउने कुरा सामान्य थिएन। त्यो भारतसँग झुक्ने कुरा पनि होइन। विद्युत सम्झौता नेपालको हितमा छ। मैले अभिनन्दन पाएँ चाहिँ प्राइभेट सेक्टरबाट, इपानबाट भने त्यही सहमति गरे बापत भारत, बङ्गलादेश र नेपालको सहमति चाहन्छु नै कुरा होइन। अनि चीनसँग तपाईँहरूले चाहिँ तपाईँहरूलाई भन्न अप्ठ्यारो लाग्छ, माओवादीको पक्षमा भन्यो भने अप्ठ्यारोमा परिन्छ कि भनेर डराउनुहुन्छ तपाईँहरू पनि। म होइन डराउनु तपाईँहरू जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
कुरा भन्नुभयो, चीनमा 8वटा परम्परागत नाका खोल्ने सम्झौतामा हस्ताक्षर मैले गरेँ, खुल्दैछन् नाकाहरू। अस्ति म मुस्ताङमा गएँ, कोरला नाकामा, त्यहाँ चाहिँ उतापट्टि राम्रो संरचना बन्यो, नेपालतिर केही पनि छैन। त्यसकारण कोरला नाकामा उता चाइना साइडतिर जस्तो संरचना बनेको छ त्यही स्तरको संरचना नेपालतिर बन्नु पर्यो भनेर सम्झौता गरेको छु मैले। उनीहरू बनाउन सहमत छन्। अहिले पनि डिजाइन यताबाट दिएर इस्टिमेट दियो भने उनीहरू सहयोग गर्न तयार छन्। भने चीनसँग पनि भारतसँग पनि नेपालको राष्ट्रिय हितलाई त्यो 8वटा नाका खोल्ने क्रम तपाईँहरूले देखिराख्नु भएको छ। त्यसले उत्तरी सीमाको साइडमा बस्ने नेपालीहरूको निम्ति उनीहरूको आर्थिक जीवन, सामाजिक सांस्कृतिक जीवनमा एउटा ठुलो परिवर्तन ल्याउँदैछ। त्यसले हिल्सादेखि चाहिँ तपाईँको चाहिँ सिमीकोटसम्म चाहिँ बाटो बनाउने सम्झौता गरेको छु मैले। यो के चाहिँ चीनसँग ढल्क्यो भारतसँग ढल्क्यो भन्न मिल्ने खालका छन्? मैले जहिले पनि भनेको छु म प्रो नेपाली हो है, नेपाल र नेपाली जनताप्रति जिम्मेवारी बोध गरेर उनीहरूको बृहत्तर हितको निम्ति भारत पनि चीन दुवै देशसँग राम्रो सम्बन्ध बनाउने हो भन्ने बाहेक मेरो दिमागमा अरू केही पनि छैन। तर मानिसहरूलाई यो भनी मन परेको छैन। प्रचण्डले भारतसँग पनि चीनसँग पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यति राम्रो सम्बन्ध बनायो, यो जस दिन त चाहँदैनन् नि हाम्रो देशमा। त्यसकारण यो माहौल सबै पृष्ठभूमिमा नै अहिले दुई बुँदेको एउटा सानो तिन्केको सहारा, डुब्तेको तिन्केको सहारा भन्ठान्छु म चाहिँ, किनभने अरू प्रतिक्रियावादी त डुब्न लागेछन्। अब यो एउटा प्रचण्डले दुई बुँदे गरायो भन्नेको चाहिँ त्यो छेसको एउटा समातेर त्यही नै प्रचण्डलाई र माओवादीलाई बदनाम गर्न सकिन्छ कि भन्ने जो खेल चलेको छ। तपाईँ चितवनका पत्रकार धेरै खाले हुनुहुन्छ होला, पक्कै त एकै खाले त पक्कै हुनुहुन्न होला। तर पनि मैले तपाईँहरूसँग मेरो मनको कुरा पनि, मैले इतिहासदेखि गर्दै आएको कुरा पनि, किनभने मानिसहरूले मलाई चाहिँ दुई थरी कोणबाट हेर्ने गरेका छन्। एक थरीले हेर्दा जनयुद्धको सुरुवात गर्ने, त्यसलाई शान्ति सम्झौतामा ल्याउने, संविधान सभा गर्ने, सङ्घीय गणतन्त्रमा जाने, अनि त्यसको चुनाव आफैले गराउने भन्दा धेरै गतिशील नेताको रूपमा बुझेको छ मान्छेले। जनताले चाहिँ वास्तवमा त्यसरी नै बुझेको छ। एक थरीले यति अस्थिर नेता, कहिले जनयुद्ध भन्छ, कहिले शान्ति सम्झौता भन्छ, कहिले संविधान सभा भन्छ, कहिले के भन्छ। अध्ययन र छानबिन प्रक्रिया छोड्ने कुरा छैन। मैले छोडेर पनि नेपाली जनताले छोड्ने कुरा हुँदैन यो। र मलाई त के विश्वास छ भने मैले दुई तिनवटा ऐन यो 15-20 दिनमा बन्यो भने त्यसमा टेकेर झन् शक्तिशाली रूपमा झन् जोडतोडले हामी यो विषयलाई अगाडि लान सक्छौँ। अहिले जे बजेट आएको छ त्यो वास्तवमा विगतमा एमाले नेतृत्वले जस्तो बजेट ल्याउने प्रचलन थियो त्योभन्दा धेरै पछि हटेर आएको छ। पहिलाका बजेटहरू अलि मध्यम वर्गलाई, किसानहरूलाई धेर थोर सम्बोधन गर्ने गरी आउँथ्यो। अहिले त्यो छैन। अहिले खालि उपल्लो वर्गलाई, दलालहरूलाई, नोकरशाहहरूलाई, तपाईँको चाहिँ बिचौलियाहरूलाई सहज हुने, जनतालाई असहज हुने खालको बजेट छ। मैले अहिले छोटोमा भन्दा यो बजेटको त्यो विशेषता छ। हामीले त्यसलाई अगाडि ल्याउँदैछौँ, ल्याउँदै जान्छौँ पनि। चितवनकै कुरा गर्ने हो भने हाम्रो पालामा जो बजेट ल्याउँदा, नीति कार्यक्रम ल्याउँदा, तपाईँहरूले अस्ति सुन्नुभयो होला मैले सदनमा बोलेको, हाम्रो नीति कार्यक्रम र अहिलेको सरकारको नीति कार्यक्रममा के कति अन्तर छ भन्ने तुलनात्मक अध्ययन गरेर मैले त्यहाँ प्रस्तुत गरेको छु। हाम्रो पालामा सबै उत्पीडित वर्ग, क्षेत्र, जाति, समुदाय सबैको हितलाई केन्द्रबिन्दुमा राखेर बजेट र नीति कार्यक्रम थियो। अहिले त्यसलाई हटाइएको छ भनेर भनेको तपाईँहरूले सुन्नुभयो होला। मैले अझ बजेट वक्तव्यमा गत साल म प्रधानमन्त्री हुँदा र वर्तमान पुन अर्थमन्त्री हुँदा हामीले चितवन, बुटोल, रूपन्देही र पोखरालाई एउटा स्ट्रेटेजिक आर्थिक परियोजनाका रूपमा त्रिभुज भनेर तपाईँहरूले हेर्नुभएको छ। यो खालि चितवन, रूपन्देही र पोखराको मात्रै कुरा होइन, नेपालको मध्य भागमा आर्थिक गतिविधिलाई रणनीतिक रूपले केन्द्रित गरियो भने देशभरि अर्थतन्त्र चलायमान हुन्छ भन्ने रणनीतिक सोचले काम गरे हो। अहिले त्यो हटाइएको छ। तपाईँ चितवनको जनताको लागि मैले भन्ने कुरा के हो भने चितवनको जनतामाथि अहिलेको बजेटले धेरै नै अन्याय गरेको छ। हिजो सरकार के भनिन्छ चाहिँ भन्दा त यो त उत्तराधिकारी संस्थाको रूपमा हो भने अविच्छिन्न उत्तराधिकार भन्ने गरिन्छ, तर त्यति राम्रो आर्थिक परियोजना यो लुम्बिनीको लागि पनि, गण्डकीको लागि पनि र यहाँ हामी बागमतीको लागि पनि दूरगामी महत्त्व राख्ने निकै ठुलो परियोजना जो अगाडि जाँदा यस क्षेत्रका जनताको जीवनमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन आउन सम्भव थियो, त्यसलाई हटाइएको छ। मैले यहीँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यसलाई राष्ट्रिय गौरवको परियोजनाको रूपमा अगाडि बढाउने भनेर राखेको, अहिले त्यसको बारेमा एक शब्द बोलिएको छैन र त्यहाँ जो बजेट विनियोजन गर्नुपर्ने बिल्कुल गरिएको छैन। चितवन चाहिँ प्रचण्डको भएको हुनाले भरतपुर महानगरपालिकामा रेणु दाहाल चाहिँ देशकै निरन्तर एक नम्बर महानगरपालिका बनाएको हुनाले सजाय पाउने हो चितवनको जनताले। सरकारले सोचेको के हो? हाम्रो गम्भीर प्रश्न उता छ। तपाईहरुले सोचे जस्तो चितवन जिल्लाको निम्ति बजेटले जो विभेद गरेको छ त्यसका विरुद्ध म त अब गएर बोल्ने बेला यही बोल्नेवालै छु, यहाँ मात्रै होइन अन्यत्र पनि त्यस्तै भएको छ। राम्रा र जनपक्षीय परियोजना र कार्यक्रमहरू हटाइएको छ र आफूलाई चाहिँ फाइदा हुने आफ्ना मान्छे पोस्नको लागि चाहिँ गरिएको छ। तपाईहरुले सुन्नुभयो, मैले पहिला नीति कार्यक्रम बनाउँदा या बजेट बनाउँदा पहिले नै छलफल गरेर सुझावहरू सङ्कलन गर्ने भनेर ऐन नै संशोधन गरेर गरेको प्रक्रिया हटाइएको छ अहिले। अनि तपाईको चाहिँ अब हामीले 3 करोडभन्दा घटीका आयोजनाहरू सङ्घले नगर्ने भनेर नीतिगत त मैले त्यति बेलै पारित गरेँ, तर ब्युरोक्रेसी नमानेर त कुरो भन्नु पास त गरियो नीतिगत, तर व्यवहारिक रूपमा लागू हुन सकेका थिएन। अहिलेको सरकारले 3 करोडभन्दा तल त हामी राख्दै राख्दैनौँ भने अहिले हेर्दाखेरि त 25 लाखका 50 लाखका, अनि फेरि के गरेछ 20-30 लाखका चाहिँ 5-7 वटा चाहिँ यो कार्यक्रमहरू जोडेर एउटा बनाएर 3 करोड बनाएको, त्यस्तो पनि हास्यास्पद लाजमर्दो तरिका यो सरकारले अपनाएको छ। त्यसकारण चितवन जिल्लालाई पनि विभेद भएको छ, देशभरिको जनतालाई पनि विभेद भएको छ, त्यसका विरुद्ध हामी छौँ।